यो हो नारायणघाट बजार, भरतपुर उपमहानगरपालिका, एज you can C. यहाँबाट हामी अब यता अगाडितिर लाग्यौँ। देख्न सक्नुहुन्छ यहाँबाट भैरवा 115 छ भने भालुवाङ 215, अत्तरिया 506 छ भने सुर्खेत 436 किलोमिटर छ। सो सबैजना साथीहरूमा गुड मर्निङ है। अहिले बिहानको 9:45 जस्तो भइरहेको छ। एज you can C यता देख्न सक्नुहुन्छ यो नारायणी रिभर हो एन्ड यो हो नारायणी पुल। बबालै छ होइन, एकदम दामी छ। चितवन किन किन एकदमै दामी लाग्छ मलाई होइन। सो हाम्रो यात्रा यहाँबाट स्टार्ट भएर बुटोलसम्म भइरहेको छ। लगभग 115-16 किलोमिटर हो डिस्टेन्सको हिसाबले। अब रोड राम्रो भयो भने त्यस्तै 3 घन्टासम्ममा बुटोल पुग्न सकिने हुन्छ होइन। बट मेन भनेको तपाईँहरूलाई थाहै छ, नानघाटदेखि बुटोल जाँदाखेरि कहाँनिर समस्या छ भन्ने कुरा दाउन्नेको घुम्टी। सो दाउन्नेको घुम्टीले अलिकति गाह्रो पार्छ होइन। अब अहिले मनसुन सिजनमा पहिरो झर्ने अनेक अनेक हुन्छ, रोड एक्सपान्सन पनि चलिरहेछ। सो हेर्दै गरौँ के कस्तो हुन्छ, कति घन्टामा पुगिन्छ, रोड कस्तो छ, तपाईँहरूलाई सबै डिटेल अपडेट दिने प्रयासमा छौँ। सो यहाँनिर अलिकति यस्तै छ। अब यहाँबाट अगाडि चल गोविन्दे तरिकाले जानुपर्ने हुन्छ। वान साइड भए पनि पिच चाहिँ बबाले हानेको छ जस्तो लाग्छ मलाई। दाउन्नेको घुम्टीमा मात्र हो समस्या भनेको, अरू ठाउँ अलमोस्ट दामी नै होला। हेर्दै जाउँ के कस्तो हुन्छ। राइडर किरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला एन्ड भिडियो मनपर्छ भने लाइक कमेन्ट गर्न सक्नुहुनेछ। त्यही हो गाइज, हामी अब मजाले लाग्दैछौँ नारायणघाटदेखि बुटोलसम्म है। यस्तो अक्खा रोड हुने पनि ड्राइभ गरेको फिल हुँदैन नि गाइज, फेरि मजाले गइन्छ। एन्ड वेदर देख्न सक्नुहुन्छ, हल्का हल्का यतातिर क्लाउडी छ भने घाम लागिरहेको छ। होप फर the best, पानी नपरोस्, मजाले बुटोलसम्म पुग्न सकियोस् होइन। त्यही हो। यतातिर त बबालै बनाएको रहेछ नि। सही हो, सही हो।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.
Guys, नेपालको अल ओभर रोड यस्तै हुन पर्यो के गाइस, यस्तै हुनु पर्यो अनि राइड गरेको बल्ल मजा आउँछ होइन त। तर यो रोड चाहिँ अब फिनिसिङ गरेको छैन होइन। रिसेन्टली यो वान साइड टु साइड यो अब कति लेयरको, एक लेयर दुई लेयर जति भयो भने पिच चाहिँ गरेको छ, मजाले उफार्थ्यो पहिला। पिच गरेको भए तापनि फिनिसिङ चाहिँ भएको छैन। यहाँ चाहिँ अझै बिचमा डिभाइडर हाल्नु छ, लेन क्रसहरू गर्नु छ, अनि जेब्रा क्रसहरू हाल्नु छ। सो होइन, बाटो ल्याम ल्याम्दै क्रस पनि भइदिएर हुनसक्छ। तपाईँहरू पनि इभन राइड गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने सेफ राइड गर्नु होला, सेफ्टीलाई फर्स्ट प्रियोरिटी दिनु होला, त्यही नै हो होइन। ठिक्क आफू सक्दो आफ्नो लिमिटमा जानुपर्ने हुन्छ। ओ यता पारितिरको यो हरियाली ग्रिनरी जङ्गल देख्न सक्नुहुन्छ, दामी देखिरहेको छ है। सही छ ल। यस्तै रोड हुने भने बुटोल पुग्न लगभग 2.25 दुई घन्टामै पुगिन्थ्यो होइन। बट जे जति गर्छ अब दाउन्नेको घुम्ती अरुण खोलातिरको होइन, बर्दाघाटतिरको अफ रोड, त्यसैले अलि टाइम लगाउँछ। ल हेर्दै जाउँ के कस्तो छ है।
Hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies,
यस्तो ग्रिनरी छ नि गाइस, देख्न सक्नुहुन्छ। दामी देखिरहेको छ क्या। उतातिरको फिनिसिङ गरेको छैन, वान साइड भए पनि पिच गरेको छ, मजाले यसरी हिर्काउन पाइरहेछ गाइस। ल यो चाहिँ नमुना चोक गैँडाकोट, हामी चाहिँ गैँडाकोट साइडतिर छौँ। यहाँनिर चाहिँ निकै नै चोक छ है। यो चाहिँ स्कुल चोक भयो। रोड पनि दामी छ। यो चाहिँ सम्झना चोक, 8-10वटै होला हौ यहाँ त चोक। दाउन्नेको घुम्नेमा पुग्दाखेरि पानी नपरोस्, त्यही हो मेन भनेको। त्यहाँ पुग्दा पानी पऱ्यो भने गाह्रो हुन्छ, बरु धुलो चाहिँ ठिकठाकै हुन्छ, हिलो भयो भने गाह्रो हुन्छ। यो भेडाबारी चोक भयो, भेडाबारी चोक गैँडाकोट 11। हरियाली देख्न सक्नुहुन्छ, खेतहरू, माथितिरको डाँडाहरू, बबाल भ्यू देखिरहेको छ गाइस। यो चाहिँ मिश्र बन्धु चोक गैँडाकोट। दामी गाइस दामी। यो चाहिँ बोर्डिङ चोक। कतिवटा चोक भयो त गाइस? 4-5वटा भइसक्यो होला, निकै मात्रामा छ क्या यहाँ त चोक। अनि यो चाहिँ स्वागतम चोक, यो पुरै गैँडाकोटतिरको चोक हो क्या, मिनेट मिनेटमा आउँछ भने। यो चाहिँ हर्कपुर चोक। यो अगाडिको चाहिँ यो पनि हर्कपुरै रहेछ ल। आहाहा, यो दाजु बिहानदेखि काठमाडौँबाट भेटेको, यो एउटा यो रुखको हाँगो पनि हल्लाउँदै हिँडिरहनु भएको, अहिले यहाँ पुग्नु भएछ। कहाँसम्म हो? कहाँसम्म हो? कहाँ? बुटोल? ए ल ल, अघिदेखि आइरहनु भएको। यता लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यो चाहिँ लिया कम्फर्ट भनेर होटल। यहाँ अगाडिबाट चाहिँ यता लेफ्ट साइडतिर डाइभर्ट गरेर रहेछ, राइट साइडतिर बनाउन बाँकी होला। जे होस् वान साइड भए पनि यसरी पिचै पिच हान्न पाउँदा चाहिँ पहिलाको भन्दा निकै नै आनन्द छ। ल यो चाहिँ उत्तम चोक भयो है। धेरै छ गाइस यहाँनिर चोक, यो गैँडाकोट एरियातिरको। यता देख्न सक्नुहुन्छ सिजी टेम्पल डन्डा। यो एरिया, यो बजार निकै नै ठुलो छ गाइस, अगाडिसम्म। यतातिर चाहिँ दुवैतर्फ पिच हानेको छ, उता पनि पिच छ, देख्न सक्नुहुन्छ। रोडको साइज निकै नै चौडा छ है।
यतिको मजाले राइड गर्न पाइएको छ। कुनै दिन चाहिँ यो ठाउँमा एकदमै उफार्ने धुलो हिलो हुन्थ्यो है। अहिलेको अवस्थामा जे होस् यतिको भए पनि मजा भइरहेछ गाइस। दलदले एक देप्चुली। आमामामामामामा के हो गाइज, यस्तो पिच रोड पाउने पनि हाम्रो डबल एक्सले 40को माइलेज दिँदो रहेछ है। एज you can C 40को mileage दिइरहेछ ल, सही छ। दुई डन्डा जस्तो घटेको छ, काठमाडौँमा फुल गरेको थियो। ओए सरी यार गाइज, देख्नुभयो कि नै यत्रो सर्प थियो क्या। सेट म्यान, सर्प माथि नै हालिदियो क्या यार, कस्तो गल्ती गर्यो त। अब पुरा स्पिडमा आइरहेको थियो है, रोक्न पनि सकिएन। सेट, एकदम सरी चाहन्छु गाइज यार, अब के गर्ने। एकछिन त डर पनि लाग्यो। अब त्यस्तो स्पिडमा म लगभग 50-60मा आइरहेको थिएँ है, ब्रेक झ्याप हान्न थाल्यो भने अब गइन्छ। सेट म्यान, सिरियसली के गाइज, त्यो नानघाट पुल क्रस गरेपछि अलिकति मात्र 50-100 मिटर जस्तो चाहिँ त्यहाँ अफरोड छ होइन, त्यो क्रस गरेपछि अहिलेसम्म लगभग हामी 25-26 किलोमिटर जस्तो आइसक्यो है, कहीँ पनि अफरोड छैन। मजाले यो हाइवे मजाले रन्किरहेछौँ। देख्न सक्नुहुन्छ दायाँ बायाँ पुरा यो ग्रिनरी जङ्गलहरू। यस्तो लाग्छ कि सपनाको रोडमा राइड गरे जस्तो फिल भइरहेछ है गाइस। त्यो पनि दसैँको टाइममा, अनि दायाँ बायाँ नै पिच छ, पुरा रमाइलो माहौल छ, देख्न सक्नुहुन्छ। गाडीहरूको बाइकहरूको आवत जावत निकै चहल पहल, रोड एकदमै दामी, राइड गरेकै फिल भइरहेको छैन। इनकेस तपाईँहरू पनि यो रोडमा यात्रा गर्दै हुनुहुन्छ अथवा आउने सोच गर्दै हुनुहुन्छ भने आउनुहोला, निकै नै दामी छ अहिलेसम्मको रोड। अब अग्नि परीक्षा भनेको दाउन्नेको घुम्तीमै हुनेछ होइन, हेर्दै जाउँ के कस्तो भइरहेछ त्यतातिर चाहिँ। मजाले गइरहेछौँ अगाडि। अगाडि चाहिँ अब यो डन्डा बजार आउँछ है गाइस, निकै नै लगभग 5-7 किलोमिटर जस्तोमै फैलिएको छ कि यहाँदेखि स्टार्ट भएर अगाडिसम्म छ क्या बजार। दुवैतर्फ पिच हानेको छ है बजार एरियातिर, यो बजार एरियातिर है। अनि बबाल छ गाइस ठाउँ पनि। कावसती डन्डा नभएर कावसती है गाइस। ल यो कावसती बजार हो, निकै नै अगाडिसम्म छ, दुवैतर्फ पिच हानेको छ। अनि एज you can C बजार देख्न सक्नुहुन्छ, निकै नै रमाइलो चहल पहल छ। सभापति चोक अनि अध्यक्ष चोक, राष्ट्रपति चोक, गृहमन्त्री चोक सबै राख्नुपर्ने हो। अब हुँदैछ होला कावसती 8 नवलपुर डिस्ट्रिक्ट पऱ्यो यो चाहिँ। चितवनलाई पछाडि छाड्दै हामी नवलपुर डिस्ट्रिक्टमा आइरहेछौँ। यत्तिको रोड चाहिँ हुनुपर्ने हो क्या, दामी छ दामी। तर फिनिसिङ भएको छैन, 40-50% कति काम भएको होला। अब बिचमा यो डिभाइडर लगाउनै बाँकी होला, लेन क्रस जेब्रा क्रस पनि छैन होइन। पिच चाहिँ अब हिर्काएको छ, यति भयो भने पहिलाको त्यो धुलो हिलो भन्दा चाहिँ केही हदसम्म सास फेर्न चाहिँ सजिलो भइरहेछ।
डन्डा बजार चाहिँ यो है गाइस, अघिको कावासोती बजार हो भने यो चाहिँ डन्डा बजार है। त्यहाँतिर चाहिँ पिच गर्दैछ।
Dripping lights paint the skies.
लगभग 40 किलोमिटर जस्तो भयो गाइस नारायणघाटदेखि यता। अहिलेसम्म पिचको पिच आइरहेछ ल मजाले। तर लेन चाहिँ क्रस गर्नुपर्छ, कहिले चाहिँ राइट साइडमा कहिले लेफ्ट साइडमा होइन। वान साइड भए पनि अफरोडमा चाहिँ राइड गर्न परेको छैन। सही छ ल। यतातिरको यो रातो माटो खोइ जमानामा निकै नै चिप्लो हुन्थ्यो यहाँ है, गाडीहरू अति नै फस्ने चिप्लिने हुन्थ्यो। गऱ्यो भने सम्भव चाहिँ छ, तर नगरेर हो कि हाम्रो नेपालमा सब चोरै चोर फटाफटा भएर फटाफट काम गर्नु नि होइन। जनताले ट्याक्स तिरेपछि त ट्याक्सको सदुपयोग त गरिदिनु नि होइन र। यहाँ ध्वस्त हुन्थ्यो गाई, ध्वस्त। यो ओह्रालोमा गाडीहरू चिप्लिने। अहिले चाहिँ ल यत्तिको भए पनि धेरै दामी हो। यो चोरमारा बजार भइगयो। चोरमारामा हल्का टुच्चा टुच्चा चाहिँ यो छोको रहेनछ। उता पुल निर्माण कार्यक्रम चाहिँ भइरहेछ, देख्न सक्नुहुन्छ। यसरी वान साइड चाहिँ मजाले हिर्काएको छ चोरमारा एरियातिर, देख्न सक्नुहुन्छ। यता लेफ्ट साइडमा चाहिँ बाँकी नै रहेछ है, काम जे होस् भइरह होला। चोरमारामा त्यस्तै 400-500 मिटर, 400-500 पनि होइन 200 मिटर जस्तो भनौँ न अफरोड छ त्यो पुलको वारी र पारी होइन। नै भने नारायणघाटदेखि अहिलेसम्म त्यस्तो छैन गाइस, मजाले आइराखेको छ ल। हामी चाहिँ यतातिरबाट आएको, जानुपर्ने चाहिँ यतातिर। हाम्रो डबल एक्स कन्डिसन यस्तो छ, टक्क ब्याग लोडेड छ होइन। यहाँ हल्का रेस्ट गऱ्यौँ, पिङ्की ब्रेक, अब अगाडितिर लाग्नुपर्ने हुन्छ। मजाले आइरहेछौँ यहाँसम्म। So let's move on guys. बाटो दामी छ, गाह्रो भनेको अब त्यही दाउन्नेको घुम्तीमा हुन्छ। ओ जय शम्भु जय शम्भु। लगभग 12 मिनट जस्तो पिङ्की ब्रेक लियो। अब लागौँ अगाडि।
Dripping lights paint the skies. Only you can make me move.
Finally हामी पुगिसकेका छौँ अरुण खोला। अरुण खोला साइडतिर चाहिँ हल्का हल्का अफरोडिङ छ। यो पुलभन्दा यता चाहिँ 100 मिटर जस्तो भनौँ, अब पुलभन्दा अगाडि कस्तो छ I think pitch गरे होला अगाडि चाहिँ। अरुण तरेर नाना तमोर तरेर आयो हामी वीरताको गाथा कोरेर। यता अगाडितिर पनि धेरै छैन, 50-100 मिटर जस्तो। ल यहाँ अगाडिबाट पिच भेटिसकेको अवस्था छ। अहिलेसम्म त्यस्तै नानघाटदेखि अरुण खोलासम्म आउँदा लगभग 500 मिटर जस्तो तपाईँले अफरोड पाउन सक्नुहुन्छ, बाँकी टोटल्ली पिच छ है गाइज। यसरी लेन चाहिँ सिफ्ट गर्नुपर्ने हुन्छ, कहिले राइट कहिले लेफ्ट, दुवैतर्फ पिच नभएको ठाउँमा लेफ्ट राइट गर्नुपर्ने हुन्छ। बट पिच चाहिँ रन्काएको छ, हिर्काएको छ। दाजु पनि गोप्रो बोकेर कहाँसम्म हो, कहाँसम्म? बुटोल? हजुर, प्युठान। प्युठान कुन ठाउँ हो र? काठमाडौँबाट? ए ल ल ल ल, उहाँ पनि प्युठान जाने साथी रहेछ। R15मा मस्तले आइरहनु भएको मजाले। म चाहिँ यसरी यो भेट भएको साथीहरूलाई होइन हाई हेलो गर्ने हो, अब के छ र यार, भइहाल्छ नि। उहाँ चाहिँ अगाडि रन्किने भने चाहिँ म चाहिँ भेटाउँदैन। अन रोड उहाँको R15 निकै नै कुद्नेवाला हो होइन, बट अफ रोड आयो भने म चाहिँ अगाडि लाग्न सक्छु है उहाँभन्दा। गोप्रो हालेको भएर के छ साथी भनेर हाई हेलो गरेको मैले। ल यहाँबाट हामी अब लेन सिफ्ट गरौँ लेफ्ट साइडतर्फ। यो दाइलाई देख्न सक्नुहुन्छ बिहान काठमाडौँदेखि यो एउटा रुखको हाँगो हल्लाउँदै आइरहनु भएको दाजु, कडा दाजु कडा है, कहिले अगाडि कहिले पछाडि है, यस्तै भइरहेछ गाइज। सही छ ल। त्यो चाहिँ के को हाँगो हो त्यो हल्लाउँदै आइरहनु भएको छ, अहिले चाहिँ सोध्नुपर्ने हुन्छ दाजुलाई। आइस ओहो हो हो, बेला बेलामा चाहिँ टुच्च टुच्च यो किन यस्तो खाल्डो र यो यस्तो राखिरहेको नि। आइस अहिले मजाले आइरहेको छ गाइज। अब हामी पुग्दैछौँ दुम्कीबास साइडतिर, यहीँ अगाडि हो। त्यहाँबाट अब यो डाँडो देखिरहनु भएको छ, यो के भन्छ दाउन्नेको घुम्ती स्टार्ट हुन्छ होइन। अब त्यो 14-15 किलोमिटर अग्नि परीक्षा भनेको त्यही हुन्छ गाइज। हिलो कस्तो छ, धुलो कस्तो छ, रोड कस्तो छ, अब सबै त्यही हुन्छ। अहिलेसम्म मजाले आइरहेको छ, not bad. Easy तरिकाले इन्जोय गर्दै मजाले भ्यूहरू हेर्दै, दायाँ बायाँको हरियाली हेर्दै, यो रिसेन्टली पिच गरेको यो रोडको मजा लिँदै तपाईँहरू माझ मेरो राइड एक्सपिरियन्स सेयर गर्दै होइन मजाले आइरहेको छ। दुःख सुख यस्तै हो। जुत्ताहरू देख्न सक्नुहुन्छ, मेरो बुट एकदम गैल भैँस पानीमा। ओहो हो हो दाजु दाजु कडा। अब R15 तर त हामी कहाँ जान सक्छौँ र गाइस होइन। त्यो चाहिँ अन रोड बाइक हो, हाम्रो अफ रोड बाइक हो। अफ रोड आयो भने दाजुलाई मैले पछाडि पनि छाडिदिन सक्छु होइन। जे होस् इन्जोय तरिकाले आइरहेछौँ मजाले, त्यही हो गाइस। क्या ग्रिनरी क्या, आहाहाहा, सही छ सही छ। कुनै जमाना यो बाटोमा एकदम धुलो उडेर है यो जङ्गल पुरै ध्वस्त के गाइस। अहिले यस्तो ग्रिनरी देखाएको छ, पहिला चाहिँ धुलो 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 मुलो देख्थ्यो, अहिले चाहिँ बबाल देखिरहेको छ। ल सही छ। आइस ल R15 दाजु हेर्दा हेर्दै गायब हुनुभयो त यार। सेट म्यान, केही छैन, म चाहिँ आफ्नो एस्टिमेटले जान्छु होइन, आनन्दले। म बिरिन्डा स्पिड चार्जिङ 2 किलोमिटर अगाडि भनेर यो रोडमा अधिकांश ठाउँमा चार्जिङ स्टेसन छ है। तपाईँहरू इभी गाडीहरू लिएर आउँदै हुनुहुन्छ भने पनि टनाटनी छ। कावासती, डन्डा, दुम्कीबास, बर्दिवास, बुटोल, नानघाट, गैँडाकोट जताकतै छ है गाइस अहिले चाहिँ चार्जिङ स्टेसन। उता चाहिँ अहिले प्लेन गर्ने काम भइरहेको रहेछ। वान साइड भए पनि यत्तिको तरिकाले रन्काउन त पाइएको गाइज, यत्तिको तरिकाले राइड गर्न त पाइएको छ गाइज, यत्तिको तरिकाले 75-70 स्पिडमा हामीले हिर्काउन त पाइरहेछौँ गाइज। यही भए पनि धेरै हो नि त, नहुनुभन्दा कानो मामा पनि बेस भने जस्तो होइन। यत्तिको भए पनि एकदमै दामी हो गाइज। अहिलेसम्म त्यस्तै 400-500 मिटर जस्तो मात्र हामीले अफ रोडको सामना गरेका छौँ, नै भने अन रोड मजाले आइरहेछौँ। हो, यत्तिको भए पनि धेरै हो। अझै अब यो अर्को साइड, नेक्स्ट साइड पनि छिटै पिच होस्, डबल लेन नै होइन, राम्रो होस्, प्रगति होस्, छिटो छिटो होस्, हाम्रो त्यही कामना। यहाँ अगाडिबाट डाइभर्ट गरेर यता विनय खोलाबाट पारि दुम्कीबास साइडतिर लान्थ्यो भने त्यो पनि अहिले हटेर हामी सिधै यो विनय पुल तपाईँहरूलाई थाहा होला, जुन 72-74 चक्के ट्रक आउँदाखेरि भाँसिएको थियो होइन, त्यो अहिले चाहिँ रिसेन्टली ओपन भइसकेको छ। हामी सिधै गइरहेछौँ, एज you can see देख्न सक्नुहुन्छ। हल्का हल्का जे होस् पहिलाको भन्दा प्रगति भइरहेको छ। टाइम लाग्छ बट बिस्तारै होस्, त्यही नै हो हाम्रो कामना। यही पुल हो, देख्न सक्नुहुन्छ यहाँ भाँसिएको अहिले पनि डेमो तपाईँहरूले देख्न सक्नुहुन्छ मजाले है। यस्तो छ। अनि यतापट्टि यो पुल चाहिँ पहिले थिएन, अहिले रिसेन्टली बनाएर ओपन भइरहेको हो। पहिले चाहिँ उताबाट डाइभर्ट गर्थ्यो, अनि कुनै बेला डाइभर्ट गरे बेला पनि यो खोलाबाट पुरा बाढी आएर है पुरै ध्वस्त गाह्रो हुन्थ्यो। अहिले जे भए पनि ओपन भइसकेको छ। र यहाँनिर अलिकति हामी अब अफरोड देखिरहेछौँ दुम्कीबास साइडतिर देख्न सक्नुहुन्छ। यो धेरै छैन, यहीँ अगाडिसम्म हो, त्यहाँबाट हामी अनरोडै पाउँछौँ। ल ठिक छ, यतिको पनि धेरै धेरै धन्यवाद। यता जेसिबीहरू देख्न सक्नुहुन्छ, लाइनअप छ, ट्रकहरू टिपरहरू। यस्तो नगर्नु नि दाजु। ल यहाँबाट हामी पिच पाइसकेका छौँ। यो हो दुम्कीबास बजार। अब सुरु हुन्छ हाम्रो दाउन्ने देवी पनि अगाडि हुनुहुन्छ, दाउन्ने मन्दिर, दाउन्ने देवी मन्दिर होइन। यो दाउन्ने बजार, दुम्कीबास बजार हो। सानो सानो भए पनि निकै नै दामी छ। वान साइड भयो भने पिच हिर्काएको छ, उतातिर अब बाँकी छ होइन, काम गर्छ, गर्दै जान्छ। ल फाइनल्ली हामी दुम्कीबासलाई पछाडि छाड्दै अगाडि गइरहेछौँ। यहाँबाट सुरु हुन्छ दाउन्ने घुम्टी। चल गोविन्दे। अहिले रिसेन्टली घाम लागिरहेछ, त्यति हिलोको सामना गर्नु पर्दैन होला। नेपाली फिरीको पाउडर मजाले खान पाइन्छ होला, त्यही हो गाइज आजको विशेषता। अब त्यस्तो जामसाम नहोला होइन, आशा गरौँ। 14-15 किलोमिटर जस्तो छ। यतातिरको जङ्गलहरू देख्न सक्नुहुन्छ पुरै के भन्नु, यस्तो धुलो धुलो फुर्सो टाइपको छ। अब यो बाटो पिच भयो भने बल्ल हरियाली छाउने छ होइन त। हाइस जे भए पनि दाउन्नेको घुम्टीमा चाहिँ घाम लागेकै बेला क्रस गर्न पाउने भयो, मेन त्यही हो खुसीको कुरा। पानी आएको बेला चाहिँ गाह्रो हुन्थ्यो। सही गर्नुभयो दाजुले। आइस एक्सपल्स, हाम्रो पनि एक्सपल्सै हो, डबल एक्स। यस्तो अफरोडमा मजाले जान्छ, बट मलाई चाहिँ अलिकति माया लाग्छ क्या होइन, हतार छैन, बिस्तारै जाऊँ न, बाइकको पनि सेफ होस् होइन, किन लङ डिस्टेन्सको यात्रा छ हाम्रो। अनि एकैछिनको लागि केही छिनको लागि त्यसै तताएर अफरोडमा झ्याम झ्याम्ती हालेर काम छैन, जान चाहिँ जान्छ नजाने होइन। अफरोडमा चाहिँ मजाले के त्यो खाल्डा खोल्ली यताउति फिल नै हुँदैन, स्मुथली जान्छ। बट उसको पनि लाइफ हुन्छ, सेफली ड्राइभ गरौँ, त्यही हो। यो जङ्गल दुम्कीबासको जङ्गल, दाउन्नेको जङ्गल।
आहा, कोही ठाउँ त पिच हिर्काएको छ त, पिच हिर्काएको रहेछ अलिकति टुच्च मात्र। रोयल चितवन भनेर दिइरहेको हुनुहुन्छ दाजुले। नाइस। अघिको त्यो प्युठानी साथी R15लाई पछाडि छाड्दै म चाहिँ अगाडि आइरहेको छु। यस्तो अफरोडमा उहाँलाई अलिक गाह्रो हुन्छ, हामी मजाले क्रस गर्न सक्छौँ, तर अनरोड आयो भने उहाँ अगाडि जानुहुन्छ, हामी फेरि ल्वात्तै पछाडि हुन्छौँ। त्यही हो। ओहो सर के भयो? बिचरा यार, आउनु। चेन फुट्क्यो भन्दैछ। अब हामीबाट हुन सक्ने सहयोग केही पनि छैन गाइज। यार मेरो पहिलाको आरसी हुँदाखेरि यो ठाउँमा भएको इन्सिडेन्ट राम्रै छ क्या। ऊ त्यहाँ तलतिर हो, झपक्क त्यो हिलोमा लड्या थियो है, अन्त त्यसको यो लेफ्ट साइडबाट गियर हान्ने लिभर हुन्छ नि, गियर लिभर नै भाँचियो होइन, अनि मोबिल पनि लिक भयो। त्यो मोबिलको नटबोल्ट चाहिँ तलपट्टि हुन्थ्यो, त्यसको धसेर लिक भयो। अनि त हल्का हल्का हातले टाइट गऱ्यो, अनि गियर त हान्नै मिलेन, वान गियरमै यहाँबाट तपाईँको बर्दाघाटसम्म लगभग 14-15 किलोमिटर होइन मैले अगाडि लगाएको छु क्या यात्रामा होइन। कतिखेर के हुन्छ थाहै हुँदैन गाइज होइन। त्यो हुनाले अब यो मेसिनरी चिजहरू हो, हामी पनि सुरक्षित तवरले बिस्तारै गयो भने यसलाई पनि ठिक हुन्छ। अब जहाँ पायो त्यहीँ घचकघुचुक ठेल्ने होइन, अनेक गर्ने गऱ्यो भने यसलाई पनि गाह्रो हुन्छ गाइज। त्यो हुनाले बरु 1-1.5 घन्टा घर ढिलो पुग्दा केही फरक पर्दैन, रात परोस् केही फरक पर्दैन होइन, बट सेफली पुगियोस् त्यो चाहिँ बेस्ट हुन्छ गाइज। I think मलाई त्यस्तै लाग्छ। अनि यतातिर अब यहाँको समितिहरूले पानी हाल्नुहुन्छ प्रायः जस्तो यो ठाउँमा होइन, धुलो उड्यो भनेर। अहिले चाहिँ पानी बिनाको रोडमै छौँ हामी। मलाई फेरि यस्तै बेस्ट लाग्छ, बरु धुलो खान बेस्ट लाग्छ, हिलो चाहिँ मलाई एकदमै बर्दास हुँदैन, किनभने अलिक डेन्जरै हुन्छ कि हिलो चाहिँ। ल दाउन्ने देवी भनेको थिएँ अघि मैले तपाईँहरूलाई, यहाँ देख्न सक्नुहुन्छ। हामी सबैको रक्षा गर्नु होला। ल दाहिने हातले नै ढोगेको छु। र जो जसले राइडर किरु च्यानलको भिडियो हेर्दै रहनुहुन्छ, हेर्दै गरिरहनु भएको छ, एकदमै उहाँहरूलाई भलो गर्नुहोला दाउन्ने देवी भगवान्, र हामी सबैको यात्रा सुरक्षित गरिदिनु होला। त्यही हो होइन त गाइज, अगाडि बढिरहेछौँ र कुनै कुनै ठाउँमा यसरी ढलान वान साइड भए पनि ढलान भइसकेको रहेछ, हामी त्यही देख्न सक्छौँ। ठिक छ, यतिको भए पनि not bad, hope for the best. अगाडि पनि राम्रै होला। खुर्सानी खोलादेखि अगाडि बर्दाघाटसम्म 2-3 किलोमिटर त पहिले नै पिच हानिसकेको थियो होइन, अहिले अब कहाँसम्म लिइसकेको छ हेर्दै जाउँ। My goodness दाजु, साइलेन्सर माथि फर्काउनु यार, ठट। राम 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 राम। उता पानी हाल्दै हुनुहुँदो रहेछ, त्यतिको हल्का हल्का हाल्यो भने त ठिकै हुन्छ, त्यहाँभन्दा बढी हाल्यो भने लास्टै ध्वस्त हुन्छ फेरि। यो दाउन्नेको घुम्ती पनि गाइज त्यो नानघाट मुगलिनको रोड छ नि जस्तो, त्यहाँ पहिरो गयो भने फुत्किने चान्सै हुँदैन, तल चाहिँ त्रिशुली नदी हुन्छ, माथि पहाड भइहाल्यो। यो पनि त्यस्तै हो, पहिरो गयो यहाँ त्यति पहिरो त जाँदैन, बट गाडी बिग्रिन्छ कि यहाँ प्रायः जस्तो होइन, गाडी बिग्रिएर जाम भयो भने फुत्किने ठाउँ छैन, दायाँ बायाँ रोडै छैन गाइज। सो त्यो हुनाले एकदमै डेन्जर हुन्छ क्या यो रोड पानी परेको बेला।
यतातिर चाहिँ ओभरै पानी हिर्काएर रहेछ क्या, ओभरै हाल्यो भने हेलो हेलो हुन्छ, ठिक्क हाल्नु नि। दाउन्ने बजार आयो, यहाँबाट अझै 4-5 किलोमिटर अझै अफरोड छ गाइस। दाउन्ने घुम्ती अझै छ गाइस, सकेकै छैन। विनय 2 त्रिवेणी दाउन्ने बजार अरे। यसरी वालहरू त लगाएको छ माथि। यो रोडलाई धमाधम पिच हान्नुहोस् न यार। नाइटमा 1-2 घन्टा बरु गाडी रोकेर होइन पिच हान्थ्यो भने कति दिन लाग्थ्यो होला कि। यो 14-15 किलोमिटर झपाझप भइहाल्थ्यो होला नि। के भन्ने, हामीले भनेअनुसार नहुने गाह्रो छ। ठ्याक्कै यो अगाडिको देखिरहनु भएको छ रुख, यहाँनिर बोर्ड छ। यहाँदेखि पछाडि फाइनल्ली अब यो गण्डकी प्रदेश थियो भने यहाँबाट अगाडि यो लुम्बिनी प्रदेश स्टार्ट हुन्छ, देख्न सक्नुहुन्छ। र अब हामी रूपन्देही जिल्लामा प्रवेश गरिसकेका छौँ यहाँबाट अगाडि। र पछाडि यो नवलपुर जिल्ला थियो, गण्डकी प्रदेशमा पर्छ नवलपुर, रूपन्देही जिल्ला भने लुम्बिनी प्रदेशमा पर्छ। बट मेरो झोला चाहिँ यो बाइकमा पर्ने हो। ओहो हो, डोरी चुडिएछ गाइज, त्यही भएर झरिरहेको रहेछ। आइस, यसले चाहिँ निकै नै धोका दियो डोरीले। धोका दिनेलाई के भनौँ र खै, भने जस्तै भयो गाइज, यस्तै छ। अलि अगाडिसम्म जान्छ कि त। आइस, डोरीले धोका दियो मलाई। ल हेर्नु गाइज, झोला कहाँ पुगेछ, यस्तो छ कन्डिसन। यो सबै भएको चाहिँ डोरी चुडिएर हो। सो लाइट गाइज, झोला सोला हल्का मिलाएँ मैले, डोरी चुडिएको थियो। अब भने अगाडितिर लाग्नुपर्ने हुन्छ, अब धेरै छैन। दाउन्नेको घुम्ती त्यस्तै 3-4 किलोमिटर हो, त्यसपछि फाइन रोड आउँछ है। पिच हुँदा हुँदै कहाँ उता जानु र यार, ढलान यसरी रन्किने पो हो त। वान साइड भए पनि ढलान हाने रहेछ। ल यहाँबाट अब वान साइड भए पनि यसरी ढलान हानेको छ गाइज। ल यतातिरको जङ्गल देख्न सक्नुहुन्छ, हल्का हल्का भए पनि ग्रिनरी भइरहेछ। ल धुलो उड्न पाएको छैन नि त यतिको ढलान गरेपछि। अन्त ल यहाँ खोर्सानी खोलादेखि अब पिच बाटो सुरु भयो। फाइनल्ली दाउन्नेको घुम्ती अब सकियो भनौँ। लास्टै गाह्रो हुने क्या यो दाउन्ने घुम्ती क्रस गर्न। अब मजाले पुगिन्छ बुटोल, त्यही 38-40 किलोमिटर होला यहाँदेखि बुटोलसम्मलाई। हो यतिको रोड धमाधम बनाउनु पर्यो के छिटो छिटो दाउन्नेको घुम्तीमा। अब बर्दाघाटदेखि पुरै तराई सुरु हुन्छ गाइज। फाँट देख्न सक्नुहुन्छ, फाँटै फाँट छ, कडा देखिरहेको छ। ल मुर्रालाई बाहिर निकालेर हावा खुवाउँदै हुनुहुन्छ दाजुले। काठमाडौँ गएर मोमो बन्ने होला, मुर्रालाई पनि गाह्रो छ।
Can make me move. Can make me move. Can make me move. You can make me move. Can make me.
यो बर्दाघाट एरिया, यो बर्दाघाट बजार पनि निकै ठुलो छ गाइज, अगाडिसम्म। यतातिर चाहिँ दुवैतर्फ पिच गरेको छ। बजार निकै नै सुन्दर छ, देख्न सक्नुहुन्छ। यहाँबाट लेफ्ट साइड गएर पनि निस्कन सकिन्छ यो भैरवादेखि तल। तर हामी बुटोलको लागि सिधै यो मेन हाइवे नै गइरहेछौँ। धेरै छैन यहाँबाट बुटोल अब त्यही 35-36 किलोमिटर हो। रोड एकदमै दामी छ, मजाले अगाडि बढिरहेछौँ।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight.
ल गाइस, यो चाहिँ सुनोल बजार, नवलपरासी डिस्ट्रिक्ट भयो। यतातिरबाट अब हामी चाहिँ जानुपर्ने यतातिर। हल्का हल्का चिसो पानी खाइयो यहाँ। अब चाहिँ अगाडि जानुपर्ने हुन्छ। ठ्याक्कै अहिले चाहिँ 12 बजिसक्यो। यहाँबाट अब धेरै टाइम लाग्दैन बुटोलसम्मलाई, आधी घन्टा जस्तोमा पुगिन्छ होला। यो ब्यागले पनि अलिकति डिस्टर्ब गरिरहेको हो मलाई। अहिले फेरि कसिसकेको छु फेरि। अब let's move on गरौँ। यहाँ चाहिँ दुईतिर पनि, उता पनि यता पनि पिच गरेको छ, देख्न सक्नुहुन्छ होइन। बजार निकै नै सुन्दर छ, दामी छ यो चाहिँ। अहिलेसम्म एकदमै वेदरले हामीलाई मजाले साथ दिइरहेछ, पानी चाहिँ परेको छैन। 12 बजे हामी अब बुटोलतिर गएर खाना खाने प्लानमा छौँ। आधी घन्टा जस्तोमा पुग्छौँ होला। यस यात्राको दौरानमा अरू खाए पनि नखाए पनि होइन, पानी चाहिँ मजाले पिउनु पर्ने हुन्छ। यता राइट साइडमा देख्न सक्नुहुन्छ कृष्ण भगवानको मूर्ति, एज you can C, दामी छ। ल, पेट्रोल हाम्रोमा अलरेडी छ 4-5 झर्का। अहिले 42को माइलेज हिर्काइरहेको छ हाम्रो डबल एक्सले।
Lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me move.
अहिलेसम्म हाम्रो यो 80-85 किलोमिटर राइड फ्रम नारायणघाट मजाको भइरहेछ। ल, दाउन्नेमा अलिकति गाह्रो भयो।
नवलपरासी जिल्लालाई पनि पछाडि छाड्दै अब हामी रूपन्देही जिल्लामा टच गरिसकेका छौँ। यो ठाउँ पनि निकै नै दामी छ, देवदह भन्छ, देवदह खैरेनी होइन, दामी छ। यस्तो बजार एरियातिर चाहिँ टु साइड नै पिच हानेको छ होइन, चहल पहल निकै छ बजारतिरको। ल अगाडिको वेदर त पानी पर्ला पर्ला पो छ त, यहीँ पेत्रे पेत्रे गरे हो कि त के हो यस्तो। आइस अहिलेसम्म मजाले वेदरले साथ दिइरहेको थियो यार, हल्का हल्का टुच्च टुच्च घाम पनि लागिरहेको छ है, पानी पनि परिरहेको छ। ल यहाँबाट अगाडि पानी नै परेको रहेछ। ल अलराइट गाइस, फाइनल्ली हामी बुटोलको खरायो चोक पुगिसकेको अवस्था। I mean यो अगाडिको चौडा चोक हो, लगन थापा चोक भनेर पनि राखेको छ है। यहाँबाट सिधै यता अगाडि गयो भने भैरवातिर जान्छ भने, यहाँबाट राइट साइडतिर गयो भने यो पश्चिमतिर जाने अनि पाल्पातिर जाने रोड पनि हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ रेनकोट हल्का हल्का लगाएको अवस्था, अघि हल्का हल्का पानी परिरहेको थियो पछाडि है। सम्भवतः अहिलेसम्मकै राइडमा सबभन्दा छिटो भनेको आज नै आइपुगेको होला। म तपाईँहरूलाई टाइम देखाउन गइरहेको छु। अहिले ठ्याक्कै 12:33 भयो है। हामी नानघाटबाट राइड स्टार्ट गर्दा त्यस्तै 9:45 भएको थियो भनेपछि 12:30 लगभग 3 घन्टा भनौँ न, 3 घन्टामै हामी नानघाट बुटोल पुगिसकेका छौँ। सो हाम्रो यात्रा नारायणघाटदेखि स्टार्ट भएर बुटोलसम्मको थियो। अनि अब रोड अपडेट भन्नुपर्दा दाउन्नेको घुम्ती त्यो 14 किलोमिटर, तपाईँको लगभग 2 किलोमिटर जस्तो चाहिँ खुर्सानी खोलादेखि यता पिच गरेको छ। त्यहाँभन्दा उता लगभग 12 किलोमिटर जस्तो चाहिँ गैल भैँस पानीमै हो, पानी आयो भने पनि ध्वस्तै हुन्छ होइन। बाँकी भनेको अरुण खोला अनि कावासती यताउति तपाईँको हल्का हल्का लगभग टोटल गरेर 2 किलोमिटर भनौँ, 2 किलोमिटर र त्यो दाउन्नेको 12 किलोमिटर, टोटल 14 किलोमिटर जस्तो अफरोड छ भने बाँकी 114 किलोमिटर जस्तो नानघाटदेखि बुटोलसम्मको डिस्टेन्स हुन्छ। बाँकी चाहिँ 100 किलोमिटर जस्तो एकदम वान साइड भए पनि पिच हिर्काएको छ, मजाले आउन सक्नुहुन्छ। सो आजको हाम्रो भिडियो यही थियो। भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक कमेन्ट गर्नु होला एन्ड राइडर क्यू च्यानल नयाँ भने सब्सक्राइब गर्न नबिर्सनु होला। सो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, thank you so much भन्दै अर्को एपिसोडमा छिटै भेट हुनेछौँ। Okay, bye bye.